नाइ, यो महँगो छ भन्नु पर्यो। ल, नाइ यो
No,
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 no, no, it's very expensive.
there is
No, it's
expensive.
Expensive.
expensive. Okay, it's expensive. यसरी चिप भनेको सस्तो, एक्सपेन्सिभ मिन्स महँगो।
महँगो।
तपाईँलाई भोक लागेको छ? How can we ask? Are you hungry?
Are you
Are you hungry?
Are you hungry? होइन, म अगाएको छु।
No, I'm full.
I'm full. तपाईँ त्यही हुनुहुन्छ?
Are you there?
Are you there?
Are you there? अँ, म यहीँ छु भन्नु पर्यो भने yes, I am.
Yes, I am.
Yes,
औँठी सस्तो छ?
Yeah.
Is the ring cheap?
Is the ring cheap?
Is the ring cheap? नाइ, यो महँगो छ।
No, it's expensive.
Is
It's expensive. हजुर आउनु।
सर, जस्तै मलाई सम्झाउनु पर्दैन कसरी भन्छ सर इङ्ग्लिसमा?
Don't convince.
जस्तै मलाई don't convince.
Don't convince me.
Don't convince.
Don't suggest me पनि भन्न सकिन्छ। Don't suggest me, don't give suggestion to me पनि भन्न सकिन्छ। Don't convince me.
Sir, यसरी भन्नु सकिन्छ कि नै मैले मेरो विचारमा सर, जस्तै no need to remind me भन्नु मिल्यो sir?
No need to
Remind me.
Remind me, ठिक छ त्यो पनि। रिमाइन्ड भनेको त खास स्मरण गराउनु हो। केही कुरा बिर्सेको कुरालाई फेरि स्मरण गराउनुलाई रिमाइन्ड भन्छ। No need to remind me, मलाई सम्झाउन आवश्यक छैन। त्यो हो, त्यो सम्झाउनु, कुनै कुरा बिर्सेको कुरालाई सम्झाउन आवश्यक छैन भन्दाखेरि त्यो हो। जस्तो हजुरले बिर्सेको कुरा हुन्छ नि कहिलेकाहीँ,
हजुर हजुर।
त्यो कुरा फेरि नसम्झाउनुहोस् मलाई, म त्यो दिन सम्झिन चाहन्न, त्यो अवस्था सम्झिन चाहन्न भन्नु पर्यो भने no need to remind me हो। अर्को कुरा कसैलाई सजेस्ट गर्नु, कसैलाई सुझाव दिनु भन्ने अर्थमा हुन्छ नि।
हजुर सर।
त्यसरी सम्झाउनुलाई त फेरि don't convince me, don't suggest me, no need to suggest me यस्तो भन्नु पर्यो।
हस् सर।
Explanation, sir.
हजुर।
Explanation. No need to explain.
No need to explain. Explain भनेको वर्णन गर्नु,
बताइरहनु पर्दैन।
ल अर्को, जस्तो हामीले हजुर आउनुहुन्न, हजुर आउनुहुन्न,
हजुर।
Don't you come नभनेर वुडन्ट you come भन्न सक्छौँ हामीले। वुडन्ट you come, हजुर आउनुहुन्न, वुडन्ट you come? नाइ, म आउने छैन। नो I wouldn't भन्ने कि no I will not, no I will come अथवा नो I won't come भन्दा पनि हुन्छ। No, I will not come. Wouldn't you come? हजुर आउनुहुन्न? No, I will not come. अब वुडले चाहिँ पोलाइट फर्म आफूभन्दा अलिकति सिनियर पर्सनसँग सोद्धा वुडन्ट you come, हजुर आउनुहुन्न? No, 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 I won't come अथवा I will not come, नाइ म आउने छैन। नदी फराकिलो छ, नदी फराकिलो छ कसरी सोध्छ? नदी फराकिलो छ?
Is the river is river wide?
Is the river Is the river wide? नै, यो साँघुरो छ।
No,
No, it's
it's narrow.
Narrow. Is the river wide? नदी फराकिलो छ? नै, इट्स यो साँघुरो छ। No, it's narrow. Okay, त्यसो गरेर तपाईँ कहिले जानुहुनेछ?
तपाईँ कहिले जानुहुनेछ? When do you go?
When will you go? When do you जानुहुनेछ?
A जानु
When will you go?
When will you go?
म शुक्रबारसम्म जानेछु।
I will go.
I will go.
I will by Friday.
By Friday, yeah. सम्म भन्दा बाई प्रयोग गर्नु पर्यो। शुक्रबार मात्र छ भने म शुक्रबार जानेछु भन्दा I will go on Friday.
On Friday, yeah.
शुक्रबारसम्म जानेछु मतलब बिहिबार पनि जान सकिने भयो होइन। बस बाई स्याटरडे, शनिबारसम्म जान्छु म। I will go by Friday, म शुक्रबारसम्म जान्छु।
जान्छु।
होइन, तपाईँ छिटो हिँड्नुहुन्छ?
Do you walk fast?
Do you walk fast? तपाईँ छिटो हिँड्नुहुन्छ? होइन, म बिस्तारै हिँड्छु।
No, I'm walk slowly.
I'm walk or I walk?
I walk slowly.
I walk slowly. यसरी भन्न सक्छौँ हामी। No, I walk slowly. Do you walk fast? तपाईँ छिटो हिँड्नुहुन्छ? No, I walk slowly. So fast adverb, slowly is also adverb. यो पनि एडभर्ब भयो। नेक्स्ट, अर्को। जस्तो हामीले तपाईँ खुसी हुनुहुन्छ?
Are you happy?
Yeah, are you happy?
Are you happy?
Are you happy भन्नु पर्यो हामीले कसैलाई तपाईँ खुसी हुनुहुन्छ भन्नु पर्यो भने are you happy? हो नि, म एकदम खुसी छु, म धेरै खुसी छु। Yes.
Yes, I'm very happy.
Yes, I'm very very
I am very happy, होइन? Yes, I am very happy.
Yes, I'm very.
यसरी हामीले कन्भर्सेसनमा प्रयोग हुने सेन्टेन्सेसहरू हुन् यिनीहरू, बढीभन्दा बढी युज हुन्छ यिनीहरू। Yes, I am very happy. म धेरै खुसी छु। Next, number 9. Okay, number 9. Park खाली छ? पार्क खाली छ?
Park is
Is the park Is the park
Is the park
is the Park
empty?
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 Empty, empty, Empty भन्ने।
Empty.
Is the park empty?
Empty.
Is Park is
Park खाली छ? ल, होइन, यो पुरै भिडभाड छ। No, no.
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 No, it's crowded. Okay, it's C R O C R O W
No. It's
Crowded.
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 Crowded. No,
Crowded.
Crowded.
no, it's crowded.
Crowded.
Is the park empty? पार्कमा कोही पनि छैन भन्न खोजेको। पार्क खाली छ? No, it's crowded.
भिडभाड छ।
Yeah. No, it's crowded. No, it's crowded. होइन, यो के छ? पुरै क्राउडेड छ।
भिडभाड छ।
ओके, भिडभाड छ भन्दा यसरी no, it's crowded भन्न पर्यो। त्यसै गरी कसैलाई तपाईँ कति वर्षको हुनुहुन्छ? Very easy question.
How old are you?
How old
How old are you? How old are you? ल मानौँ म 27 वर्षको छु।
I'm 27 years old.
I'm 27 years
27 years old, yeah. म 27 वर्षको छु भन्नु पर्यो भने I am 27 years old.
Years old.
म 27 वर्षको छु। के छ, परीक्षा कठिन छ अथवा परीक्षा कठिन थियो भन्न पनि सक्छौँ हामीले। परीक्षा कठिन छ भन्दा कसरी सोध्ने? Is the exam
Is the exam hard?
Is the exam hard?
The exam is
Is the Hard?
Is the exam hard? नै, यो सजिलो छ। No.
No, it No, it The exam easy.
No. Easy. Is easy.
No, it's easy. यसरी हार्डको अपोजिट के हुँदो रहेछ? इजी हुँदो रहेछ।
Easy.
हार्डको अपोजिट इजी। हामीले अपोजिट वर्डहरू छ है यसमा। यो दिन खोजेको के हो भने हङ्ग्रीको अपोजिट, हङ्ग्री भनेको भोकाएको, भनेको अघाएको, होइन? जस्तो कतिपय यस्तो छ, चिप भनेको सस्तो, चिप भनेको सस्तो भन्दाखेरि
Expensive.
महँगो।
चिप, यो अपोजिट हामीले के हुन्छ होला चिपको? एक्सपेन्सिभ। ओके, एक्सपेन्सिभ मिन्स महँगो।
Expensive.
महँगो।
जस्तो वाइडको अपोजिट न्यारो।
न्यारो।
होइन, वाइड भनेको फराकिलो भन्नु पर्यो भने वाइड, न्यारो, साँघुरो, एडजेक्टिभ भयो।
Narrow. साँघुरो।
फास्ट छिटो, एडभर्ब हो यो। This is adverb.
Slowly.
And then slowly is slowly, this is slowly. त्यस्तै गरेर एम्प्टी, एम्प्टी भनेको खाली, रित्तो, क्राउडेड भनेको एकदम भिडभाड भयो।
खाली।
Is the room empty?
भिडभाड।
No, it's crowded. त्यसै हार्डको इजी। ओके, हार्डको इजी हुनसक्छ।
इजी। इजी।
त्यसै गरी हामीले नम्बर 12,
सर, अनि ड्राईको चाहिँ के हुन्छ सर? ड्राईको के हुन्छ? गिलोलाई पेट भन्ने?
W W wet.
Wait, wait, Wait.
Wet. A wet, yes sir.
त्यसो भए तपाईँको कपाल छोटो छ भन्नु पर्यो भने कसरी सोध्ने होला? तपाईँको कपाल छोटो छ?
Is your hair short?
Is your hair
Is your hair short?
short?
तपाईँको कपाल छोटो छ भन्नु पर्यो भने होइन, लामो छ।
Is
No.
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 No, it's
Is
Long.
I long
long.
It's long.
I
यसरी सर्ट, सर्टको Opposite,
It's long.
is long.
सर्टको opposite
Long.
Long.
Long हुन्छ भनेर बुझ्नु पर्यो हामी। सर्टको opposite long. No, it's long. Okay. त्यसै गरी तपाईँ सिङ्गल हो भन्दा कसरी सोध्ने?
Are you single?
You are
Yeah, are you single? Are you SINGLE single? Are you single? तपाईँ सिङ्गल हो? होइन, म विवाहित हो।
No, I'm married.
No, I'm married.
No. I'm married.
Married.
No, I'm married. यसरी सिङ्गलको अपोजिट म्यारिड.
सर, म चिन्तित छु कसरी भन्छ sir?
I am anxious. ANXIOUS. I am worried.
Sir, अनि वरिड, सर, वरिड पनि भन्न मिल्छ सर?
Worried पनि वरिड पनि वरिड पनि भन्ने।
Worried.
I am worried, I am anxious एउटै हो, सबै सिमिलर वर्ड हो। WRRIED, worried. I am worried about my exam. परीक्षाको बारेमा चिन्तित। Are you single? No, I am married. Are you single? No, I am married. तिमी उसलाई चिन्छौ?
Do you know him?
Yeah, do you KNOW know?
Know him?
Do
Do you know him? तिमी उनलाई चिन्छौ? Okay, do you know him? अँ, म उसलाई चिन्छु।
Yes, I know.
Yes, I KNOW I know him.
Yes, I no.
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 Yes, I know him.
No.
अँ, म उसलाई चिन्छु। यो हुनसक्छ। म्युजिक सानो छ। Is the music soft?
Is the music
Okay, is the music, is the MUSIC music soft?
Music, is music small,
Music
soft.
So
Is the music soft? Music हल्का छ? होइन, यो एकदम लाउड छ। No.
No.
सफ्टको लाउड हुन्छ यहाँ।
it is
No, it's loud. Okay, no.
No, it's loud.
No, it's LOUD,
It's loud.
loud.
Loud. यसरी म्युजिकलाई सफ्ट म्युजिक भनेको एकदम हल्का म्युजिक, लाउड म्युजिक भनेको अलिकति ठुलो खालको music. Is the music soft? Please make the music soft. Please have the music soft. अलिक सानो बनाउनुहोस् आवाज भन्नु पर्यो भने। Is the music soft? No, no, it's loud. होइन, यो लाउड छ, ठुलो छ, यसरी भन्न सक्छौँ।
It is loud.
Blanket बाक्लो छ? ब्ल्याङ्केट बाक्लो छ? Is the blanket,
It is the blanket
Is the blanket
is the BLANKET blanket THICK thick.
thick?
Thick?
Blanket बाक्लो छ भन्नुपर्दा हामीले is the blanket thick भनेर सोध्न सक्छौँ। होइन, यो पातलो छ कसरी भन्ने?
No, it's
No.
No, no,
no, it's thin.
No, it's
it's thin.
Thin.
It's THIN thin. No, it's thin.
Thin.
नै, यो पातलो छ। ल, हामीले यसरी सेन्टेन्सेस बनाउन सक्छौँ। Are you sad? तिमी खुसी छौ भन्नु पर्यो। Are you
Are you sad?
Sad.
sad? तिमी खुसी छौ? होइन, म ह्याप्पी छु।
No, no.
No, I am
I am happy.
I'm happy.
Happy. No, I am happy. होइन, म खुसी छु।
खुसी छु।
यो भन्न सक्छौँ। ल, यसरी हामीले स्याडको अपोजिट ह्याप्पी हुन्छ, त्यस्ता अपोजिट वर्डहरू पनि हामीले थाहा।
ह्याप्पी.
सर, बाटो चिप्लो छ भन्नु कसरी भन्नु सर? बाटो चिप्लो छ।
Is the road अथवा is the way Slippery भन्छ, SLIPPRY।
It's a road. Slipper.
Slippery.
बाटो चिप्लो छ भन्नु पर्यो भने is the road अथवा is the path भने पनि हुन्छ।
Is the
Is the path, SLIT, slip भनेको चिप्लिनु, slippery. Is the path slippery?
Slippery.
बाटो चिप्लो छ। No, it's rough. छैन, यो कस्तो छ? रफ छ। No, it's rough. No, it's not भने पनि हुन्छ। No, it's not. No, it's rough. अथवा
आज असिना पर्यो भन्नु कसरी सर?
कसरी भन्ने? It's okay, hailstorm भन्छ।
It's today.
HAIL HAIL STONES, hailstones.
Hail stone sir?
SHAIL hail STONE, hailstone भन्छ।
Hailstone.
Today.
Hail.
No, it isn't. आज असिना पर्यो। आज असिना पर्यो भन्दा असिना पर्नुलाई जस्तो के भन्ने होला? हिउँ पर्नुलाई स्नोफल भने जस्तै हेलस्टोन फल भन्छ।
Stone.
Hailstone fell today अथवा hailstone fell today, आज असिना पर्यो। अथवा it fell hailstones भन्दा पनि हुन्छ। It fell hailstone अथवा hailstone fell today.
Stone.
Hailstone fell today, आज असिना पर्यो भन्दा यो हुन्छ है त।
It rained today, पानी पर्यो। अनि सर, बाढी आयो भन्छ नि, बाढी पनि आयो भन्छ नि sir.
Did it flood हुन्छ। Is it flooding? बाढी आइरहेको छ।
Flooding, flooding sir.
Flooding होला।
Flooding.
Flooding चाहिँ होला, फ्लोडिङ त।
Is it flooding? बाढी आइरहेको छ भन्दा is it flooding? Did it flood? Did it flood भनेको बाढी आयो। Did it flood there? यसरी भन्न सक्छौँ। फ्लोड आफैमा पनि भर्ब हो। फ्लोड भनेको बाढी आउनु, FLOOD, flood. Is it flooding there? त्यहाँ बाढी आइरहेको छ, यसो भन्न सक्छ है त। यो भन्न सकिन्छ। So is it flooding there? त्यहाँ बाढी आइरहेको छ भन्नुपर्दा हामीले is it flooding there भन्न सकिन्छ।
There.
अरू यस्तै यस्तै अरू कस्तो हामीले के सोधिरहेको हुन्छौँ?
अरू अहिले आउँदैन सर, एक्लै भएको बेला के के आउँदैन आउँदैन सर, साँच्चै हो।
ल, होमवर्कमा के छ हाम्रो?
होमवर्कको त सर।
होमवर्कमा हाम्रो त के के भयो होला, खै सर, हेर्नुपर्छ। मैले
ल, ठिक छ। What's your name? My name is Sirjana Rai. Where are you from? ए, ठिकै छ हजुरहरूले गर्नुभएको। Which languages can you speak? Which religion do you belong to? I belong to Kirat. Which festivals do you celebrate? Sakela celebrate. यो सबै स्पिकिङसँगै सम्बन्धित थियो। Which fruit do you like most? I like mango most. I like to wear in the winter thick cloth. अब यो पनि सबै कन्भर्सेसन आइटम्स थियो। मैले हजुरहरूलाई यो टेन्स स्ट्रक्चर पनि पठाइदिएको छु, यसलाई पनि प्र्याक्टिस गर्नु होला हजुरहरूले। जस्तो यहाँ दिइएको छ, जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्छन्, सब्जेक्ट यहाँ हामीले सुरुमा अब सब्जेक्ट के हो यो पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो तिनीहरूले भन्दा THEY, they.
They.
Verb one, verb फाइभमा अब यो दिनु पर्यो, learn English, they learn.
Learn English.
उसले अङ्ग्रेजी सिक्छ भन्दा लर्नले काम गरेन, he learns English भन्नु पर्यो। तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा
They don't learn English.
Don't learn English. उसले अङ्ग्रेजी सिक्दैन।
He doesn't learn English.
He doesn't learn English. त्यसै गरी हामीले तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्नु पर्यो भने तिनीहरूले अङ्ग्रेजी Do they learn English?
Do they learn English?
उसले अङ्ग्रेजी सिक्छ।
Does he learn English?
Learn English. त्यसै गरी अन्त्यमा नेगेटिभ इन्ट्रोगेटिभ, तिनीहरूले अङ्ग्रेजी सिक्दैनन्।
Don't they learn English?
Don't they learn English? उसले अङ्ग्रेजी सिक्दैन।
Doesn't he learn English?
Doesn't he learn English? यसलाई पनि Practice गर्नु होला।
English.
त्यसपछि यहाँ पनि दिएको छ डब्लुएच क्वेसन, तिनीहरूले के सिक्छन्?
उनीहरूले के सिक्छन्? What do they learn?
What do they learn? उसले के सिक्छ?
What does he learn?
What does he learn? तिनीहरूले के सिक्दैनन्?
के सिक्दैन? What don't they learn?
उसले के सिक्दैन?
What doesn't he learn?
Learn. यसलाई पनि प्र्याक्टिस गर्नु होला। जस्तो रमेश कोठामा छ।
Ramesh in the room.
Ramesh is in the room. म कोठामा छु।
I am in the room.
I am in the room. तिनीहरू कोठामा छन्।
They are in the room.
They are in the room. त्यसै गरी यसलाई इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ बनाउने लगायतका यो सबै नोट्सहरू छ। यसलाई पनि हजुरहरूले नोटमा सारेर यसलाई ट्रान्सलेट गर्ने प्रयास गर्नुहोला। सूत्रहरू यही छ। रमेशले अङ्ग्रेजी सिक्नु छ, मैले अङ्ग्रेजी सिक्नु छ, हामीले अङ्ग्रेजी सिक्नु छ, मलाई बजार जानु छ। ओके, यसरी रमेश बजार जानु छ, म बजार जानु छ, हामी बजार जानु छ। रमेशले घाँस काट्नु छ, मैले घाँस काट्नु छ, हामीले घाँस काट्नु छ। यस्ता वाक्यहरू बनाउनु पर्यो भने is am are plus to plus verb one प्रयोग हुन्छ। लगायत टेन्सको सबै स्ट्रक्चरहरू हजुरहरूलाई छ, यसमै छ यो सबै सिम्पल वेबाट। यसलाई पनि हामीले टेन्समा अध्ययन गर्नुपर्ने हुन्छ। बाँकी ओके, यसमा सरी आज न्यारेसन सुरु गरौँ नि त। ल, यो ठिकै छ, हजुरहरूले गर्नुभएको होमवर्क, यो कन्भर्सेसन आइटम ठिक छ। ओके, न्यारेसन भन्नाले हामी के बुझ्छौँ? What is narration? Narration भनेको के होला?
न्यारेसन भनेको
न्यारेसन भनेको कथन भन्छौँ हामी। ओके, यसलाई हामी कथन भन्ने गर्छौँ। कथन भनेको कसैले भनेको कुरालाई कथन भन्छौँ हामी। कसैले केही कुरा भन्छ भने त्यो नै कथन हो। ओके, न्यारेसन कथन भन्नाले हामीले कसैले केही कुरा भन्छ भने त्यो कथन हुन्छ। र अर्को डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच। कस्तो स्पिचलाई डाइरेक्ट भन्ने, कस्तो स्पिचलाई इन्डाइरेक्ट भन्ने। जस्तो न्यारेसन दुई प्रकारका छन् भनियो नि, डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच, प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन। यहाँ दिइएको छ जस्तो डाइरेक्ट स्पिचमा वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ वा बताइन्छ। जस्तै Ram said I help Sita. कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने त्यो डाइरेक्ट स्पिच हुन्छ र त्यही कुरा हामीले अन्यत्र बताउनु पर्यो भने त्यो इन्डाइरेक्ट स्पिच हुन्छ। जस्तो रामले भनेको कुरालाई यहाँ जस्ताको तस्तै लेखियो, Ram said I help Sita, रामले भन्यो म सीतालाई सहयोग गर्छु भन्यो। त्यसरी you said to me do you help me, तपाईँले मानौ मलाई भन्नुभयो do you help me भन्नुभयो भने त्यो कुरालाई जस्ताको तस्तै लेखियो भने त्यो हुन्छ। कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने त्यो डाइरेक्ट स्पिच हुन्छ। Do you help me, तपाईँ मलाई सहयोग गर्नुहुन्छ। ल, यिनीहरू दुइटै वाक्यहरू, यो दुइटै वाक्यहरू के हो, कुन टेन्समा छ? Which tense, in which tense are this statement?
यो present tense.
Present simple. Okay, present सिम्पलमा छ। I help Sita, this is present simple. Do you help me, this one is also present, this one is also present simple.
Present
This is affirmative, this is what? This is interrogative. Yeah, this is affirmative and this one is interrogative. Ram said I help Sita, रामले भन्यो म सीतालाई सहयोग गर्छु। You said to me, तपाईँले मलाई भन्नुभयो do you help. Direct स्पिचमा अब यहाँनिर हामीले के बुझ्नु पर्यो, डाइरेक्ट स्पिचमा कमा भन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब आरभी भनिन्छ भने इन्भर्टेड कमाजभित्रको भागलाई के भनिँदो रहेछ? रिपोर्टेड स्पिच भनिन्छ। हुन्छ त। डाइरेक्ट स्पिचमा कमा भन्दा अगाडिको भागलाई, डाइरेक्ट स्पिचमा कमा भन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब आरभी भनिन्छ भने इन्भर्टेड कमाजभित्रको भागलाई के भनिँदो रहेछ? रिपोर्टेड स्पिच भनिन्छ। रिपोर्टेड स्पिच है त। सो यसरी हामीले रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिचमा छुट्याउनु पर्यो ल है त। जस्तो हामीले What is reporting verb here? What is reported speech? ल, Ram said I help Sita मा कुन रिपोर्टिङ verb, कुन reported speech? Which one is reporting verb and which one is reported speech?
Ram said भनेको रिपोर्टिङ भर्ब अनि अनि भनेको reporting speech.
Verb, I help Sita Reported speech, reported, report गरिएको, Reported speech भनेको रिपोर्ट गरिएको speech.
Reported.
Reporting verb, reported speech. Okay, you said to me, do you help me? What is reporting verb here and what is reported speech? You said to me, this is reporting verb.
You said to me.
Do you help me?
Reporting verb.
This is reported speech. है त, रिपोर्ट गरिएको स्पिचलाई रिपोर्टेड स्पिच। र यसरी यहाँ डाइरेक्ट स्पिचमा कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब भनिन्छ भने इन्भर्टेड कमाजभित्रको भागलाई रिपोर्टेड स्पिच भनिन्छ। वक्ताले भनेको कुरालाई सुनेर अरूलाई भन्नुपर्दा इन्डाइरेक्ट स्पिचको प्रयोग गरिन्छ। जस्तो इन्डाइरेक्ट स्पिचमा अघि Ram said I help Sita थियो, के थियो अघि? Ram said I help Sita थियो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा Ram said I help Sita, रामले भन्यो म सीतालाई सहयोग गर्छु, यो चाहिँ डाइरेक्ट स्पिच भयो। Ram said I help Sita, this is direct speech. अब इन्डाइरेक्टमा जाँदा के हुँदो रहेछ? यसलाई हामीले यो डाइरेक्ट स्पिचमा थियो नि अघि, अब इन्डाइरेक्ट बनाउँदा के भयो यो? How can we make indirect speech? How is indirect? How is it changed into indirect speech? Ram said I help Sita. Ram said that, सहयोग गर्ने त राम हो नि त। Ram said that I help Sita यसो भन्नु हुँदैन। We shouldn't say Ram said that I help Sita भन्यो भने this becomes, it doesn't become indirect speech. जस्तो रामले भनेको कुरालाई, रामले त सीतालाई सहयोग गर्छु भनेको यो कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने Ram said that he help Sita भन्नुपर्छ। सहयोग गर्ने त राम हो नि त।
रामले भन्यो कि उसले सहयोग गर्यो नि सर?
उसले सहयोग गर्यो हो। राम सेड, रामले भन्यो म सीतालाई सहयोग गर्छु। उसले विगतमा म्याक्सिमम् पहिले डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच हामीले पास्टमा भइसकेको गतिविधिहरूलाई पछि व्यक्त गरिन्छ नि त, होइन? We express later. First of all, at first we listen someone speaking, someone saying something. कसैले केही भनेको कुरा first of all we listen and after that we tell somebody, we express that speech to somebody. हामीले जे सुन्छौँ, what we listen is mentioned, what we listen is expressed to other persons. So हामीले जे सुन्छौँ त्यो कुरालाई हामीले अरू अदर पिपल, हामीले अरू मानिसहरूलाई बताउनु पर्ने भएकोले यो म्याक्सिमम के हुन्छ? पास्ट, होइन? पास्टमा हामी लिनुपर्ने हुन्छ। जस्तो Ram said I help Sita छ भने Ram said that he help Sita भन्नुपर्ने हुन्छ। हेल्पलाई पास्टमा लिनुपर्ने हुन्छ, किनभने पछि बताउँदाखेरि यो पास्ट भइसकेको हुन्छ। उसले भन्दाखेरि, रामले भन्दा I help Sita यो प्रेजेन्टमा हुन्छ, तर रामले भनिसकेको कुरा हामीले सुनेर अन्यत्र बताउनु पर्दा यो रामले भनेको कुरो अब यो सिचुएसन के भइसकेको हुन्छ, होइन? पास्टमा गइसकेको हुन्छ, पास्टमा। So Ram said that I help Sita अथवा he helps Sita नभएर Ram said that he help Sita. किन हामीले यहाँ हेल्प गरेको भन्दा सिचुएसन के भइसकेको हुन्छ?
पास्टमा।
पास्ट भइसकेको हुन्छ। किनभने पहिला सुन्ने काम हुन्छ, सुन्दाखेरि यो प्रेजेन्टमा छ, तर सुनिसकेपछि पछि यो कुरालाई अन्यत्र व्यक्त गर्नु पर्यो भने हो, कसैले भनेको कुरा अर्थात् यो रिपोर्टेड स्पिचलाई हामीले फेरि अन्यत्र अरू कसैलाई बताउनु पर्यो भने यो पास्ट भइसकेको हुन्छ। यो अवस्था पास्ट भइसकेको हुन्छ। सो हामीले I help सीतालाई सिम्पल प्रेजेन्ट छ भने अर्थात् प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पलमा लिनु पर्यो। I help सीतालाई he help Sita भन्नुपर्ने हुन्छ। ओके, किन पास्टमा लियो यो कुरा त बुझ्नुभयो नि हजुरहरूले। कसैले जस्ताको तस्तै बोल्दा यो यदि प्रेजेन्ट सिम्पलमा छ भने के गर्नु पर्यो? We should change it into past simple. यहाँनिर टेन्स चेन्जको कुरा हुन्छ। त्यसैले म्याक्सिमम लगभग 90% डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिच बनाउँदा टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। सो डाइरेक्ट स्पिचमा हामीले कसैले बोलेको कुरा first of all at first we hear it, हामीले यसलाई सुन्छौँ, after that we express it. So first of all The things are heard, पहिला यो कुराहरू सुनिन्छ। The matter, the things someone said are heard, कसैले भनेको कुराहरू सुनिन्छ। After that they are expressed to another person. So यिनीहरूलाई पछि अर्को व्यक्तिलाई व्यक्त, अरू व्यक्तिलाई व्यक्त गरिने भएकोले त्यो पहिले सुनेको कुरा पास्ट भइहाल्छ। So Ram said that he helped Sita, past present सिम्पललाई past simple त्यस कारणले गर्नु परेको हो। सो यहाँ अब ही किन भयो त? I help Sita भने पनि त हुन्थ्यो नि त। Ram said that I help Sita, किन यो ही गर्नु परेको त? Why this I change into he?
उसले भन्यो नि त, अरूलाई सुनायो नि त सर, होइन र?
ओहो, अब यहाँनिर हामीले यदि जस्तो हामीले राम र रामले सीतालाई, राम र सीता कुरा गरिरहेका थिए, मानौँ हामी त्यहाँ नजिक छौँ, सपोज हामी पनि त्यहाँ छौँ र हामीले त्यो कुरा सुन्यौँ र अब रामले सीतालाई यसो भन्यो भनेर अब यो कुरा हामीले अन्यत्र बताउने हो नि त। इन्डाइरेक्ट स्पिच मिन्स कसैले भनेको कुरालाई सुनेर यदि हामीले अर्को थर्ड पर्सनलाई भन्नु पर्यो भने that is indirect speech, that's indirect speech. त्यो इन्डाइरेक्ट स्पिच हो नि त। त्यसैले हामीले यहाँ आई लगाउनु हुँदैन। युको ठाउँमा यदि आई लगायो भने त जसले यो कुरा सुन्यो त्यो व्यक्तिले सहयोग गर्ने अर्थ लाग्छ। जस्तो मैले यो कुरा सुनेको छु, रामले भनेको कुरा, रामले के भन्यो मानव सीतालाई I help Sita भन्यो मसँग हो। यदि मैले Ram said that I help Sita भनेपछि सहयोग गर्ने राम हुँदैन कि सहयोग गर्ने को हुन्छ? म हुन्छु नि त। मैले त गरेँ होइन सीतालाई सहयोग, सीतालाई सहयोग गर्ने त राम हो। त्यस कारणले हामीले Ram said that I help Sita भन्नु हुँदैन। अन्यथा यो वक्ता जसले यो कुरा लगाउँछ नि, यो कुरा लगाउने व्यक्तिले सहयोग गरेको अर्थ लाग्छ, रामले सहयोग गरेको अर्थ लाग्दैन। जस्तो Ram said that I help Sita भन्यो भने, त्यसमा Ram said that he help Sita भन्नुपर्छ। रामले नै हो नि त सीतालाई सहयोग गरेको। सो अब हामीले नेपाली भाषामा त्यति हामी ख्याल गर्दैनौँ, ए रामले त सीतालाई मैले सहयोग गरेँ भन्यो भनिदिन्छौँ हामी। अथवा म रामले सीतालाई, रामसँग मेरो भेट भयो, उसले भन्यो कि अब म सीतालाई सहयोग गर्छु भन्दै थियो मसँग रामले। नेपाली भाषामा हामीले we don't care, हामी त्यति केयर गर्दैनौँ। But in English it's cared much. We should be careful to make indirect speech. Ram said that he helped Sita भन्नुपर्छ। त्यसै गरी अर्को त्यसै डाइरेक्ट स्पिचमा यो Ram said I help Sita. जस्तो अर्को what was there, अर्को के थियो यहाँ? You said to me do you help me, कसरी भन्ने होला यसलाई? How can we change into indirect speech? कसैले तपाईँ हामीलाई भन्यो do you help me भनेर हामीलाई सोध्यो, तपाईँ मलाई सहयोग गर्नुहुन्छ भन्यो। अब यसलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ?
Do you help me?
You asked me if I help you, है त। यहाँ के इक्जाम्पल्स छ? अब डाइरेक्ट स्पिच भनेको के, इन्डाइरेक्ट स्पिच भनेको के हो? जस्तो सीताले भने I am reading a book, मैले किताब पढिरहेको छु अथवा पढ्दैछु। ल, यही कुरालाई हामीले सुनेर अन्यत्र भन्नु पर्यो। How can we express it? Sita said that,
Sita said that.
Sita said that I am reading a book. She was reading a book.
She was reading a book.
She was reading a book हुन्छ। She was reading a book. Sita said that she was reading a book. मानव सीताले हामीसँग केही कुरा भने नि, यहाँ सीता सेड, यहाँ अब्जेक्ट छैन। Sita said, what is Sita said here? Reporting verb or reported speech? What's this?
Reported verb.
यसलाई के भन्ने? Reporting verb. Okay, यसलाई हामीले रिपोर्टिङ भर्ब भन्नुपर्छ है त। Reporting verb. Sita said, reporting verb, I am reading a book. This is reported speech. So Sita said that she was reading a book. Next one. Reported speech affirmative वा नेगेटिभ भएमा द्याटको प्रयोग गर्नुपर्छ हामीले। कमा इन्भर्टेड कमा हटाएर द्याटको प्रयोग गरिन्छ। ओके, कमा इन्भर्टेड कमा हटाएर हामीले we should use that. Next one, जस्तो Sita said to me I am reading a book. Sita told me that she was reading a book. Said to छ भने हामीले we should change into told. Sita said to me, am I reading a book? Sita asked me if she was reading a book. Reported speech यदि यस नो क्वेसन भएमा इफ अथवा वेदर गरिन्छ। जस्तो यसलाई कसरी ख्याल यसरी गरौँ। अब यसलाई सजिलो तरिकाले बुझ्ने, कसरी बुझ्ने त भन्दा डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको के होला? सुरुमा त हामीले डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको के हो, यो विषयमा हामी क्लियर हुनु पर्यो, होइन? जस्तो त्यस्तो गाह्रो छैन, यो अलिकति तरिका हामीले प्र्याक्टिस गऱ्यो भने it's easy, very easy. Tense हामीलाई थाहा भइसक्यो भने narration, direct speech, indirect speech बनाउनु त्यति गाह्रो छैन। Okay, direct speech, indirect speech, narration, NARRATION। Narration कति प्रकारको हुँदो रहेछ? दुई प्रकारको हो, DIRECT Direct speech, next अर्को indirect
दुई प्रकारको। Two types.
Indirect speech.
Indirect.
Indirect speech. Direct speech, indirect speech भन्ने बित्तिकै this is narration. यसलाई हामीले न्यारेसन भनेर बुझ्नु पर्यो। So what is direct speech? यसलाई वक्ताले भनेको कुरा कोही व्यक्ति बोल्दा जस्ताको तस्तै भनिन्छ भने यो डाइरेक्ट स्पिच हुन्छ। ओके, डाइरेक्ट स्पिचलाई डी मात्रै पनि लेख्न सक्छौँ हामीले, अर्को डाइरेक्ट मात्रै लेख्न सक्छौँ। डाइरेक्ट स्पिचलाई हामीले डी अथवा डाइरेक्ट। जस्तो रामले भन्यो, रामले भन्यो, ल नेपाली भाषाबाट सुरु गरौँ न, म खुसी छु।
भन्यो।
रामले भन्यो म खुसी छु।
I'm happy.
Ram said, I am happy.
Ram said, I'm happy.
भनेपछि रामले भन्यो म खुसी छु। यहाँ रामले मलाई भन्यो भनेको छ छैन, मतलब यहाँ दुईटा पार्ट छ।
छैन।
रामले भन्योलाई हामी रिपोर्टिङ भर्ब भन्छौँ।
Speech.
म खुसी छु भन्यो भने त्यो रिपोर्टेड।
Reported verb.
Reported.
Speech.
सुरुमा यो आरभी भने के, आरएस भनेको यहाँ केही टेक्निकल टर्म्स पनि हुन्छ, जस्तो SON 1 2 3 भन्ने छ, सब्जेक्ट चेन्ज, के यो अब्जेक्ट चेन्ज, त्यसै गरी प्रोनाउन चेन्ज भन्ने रुलहरू छ, टेन्स चेन्ज लगायतको रुल्स छ यहाँ। त्यसैले रामले भन्यो म खुसी छु, अब यसलाई यो डाइरेक्ट स्पिच भयो। रामले भनेको कुरालाई यहाँ जस्ताको तस्तै लेखियो। अब इङ्ग्लिसमा रामले भन्यो भन्दा Ram said, comma,
Ram said,
Ram said,
inverted comma. म खुसी छु भन्दा I am happy,
happy.
I'm happy.
I am happy. रामले भन्यो म खुसी छु।
Happy.
यस्तो खालको स्पिचलाई के भन्ने हामीले? डाइरेक्ट स्पिच भन्ने।
Direct speech.
त्यो सजिलो तरिकाले सिम्पली बुझ्दा, हामीले सिम्पली बुझ्दा के हो त भन्दा कसैले बोलेको कुरालाई when someone speaks and we write directly, this is direct speech. When someone speaks and we write direct. अब कसैले भनेको कुरालाई जस्ताको तस्तै यसरी लेख्छ। इन्डाइरेक्ट भनेको के हो? इन्डाइरेक्ट
Indirect भनेको वक्ताले भनेको कुरा सुनेर अरूलाई जस्तो
सुनेर अरूलाई भन्यो। जस्तो अब हामीले रामले भन्यो म खुसी छु, नेपाली भाषामा चल्छ।
भन्ने।
ए रामले भन्यो म खुसी छु भन्यो मसँग रामले, नेपाली भाषामा चल्छ। Ram said I am happy, यसलाई नै भनिदिँदा पनि हुन्छ नेपाली भाषामा, होइन? रामले भन्यो म खुसी छु। अब तर इङ्ग्लिसमा यसो चल्दैन। इङ्ग्लिसमा जाँदाखेरि हामीले रामले भन्यो कि ऊ
थियो।
खुसी थियो। वास्तविक यो अहिले त नेपालीमा पनि प्रत्यक्ष अप्रत्यक्ष कथन भनेर व्याकरणमा सिकाइराखिएको हुन्छ। रामले भन्यो म खुसी छु नभन्ने है, रामले भनेको कुरालाई हामीले सुनेर अन्त भन्दा रामले भन्यो कि ऊ खुसी थियो। शुद्ध नेपाली यो नै हो। कतिपयले रामले भन्यो कि ऊ खुसी थियो यही नै प्रयोग गर्ने गर्नुहुन्छ। धेरै जसो व्याकरणविदहरू भाषाविदहरूले प्रयोग गर्ने यो हो हामीले, तर हामीले त्यति ख्याल गर्दैनौँ, मिस्टेक गरिराखेका हुन्छौँ नेपाली भाषामा। रामले भन्यो कि ऊ खुसी थियो, ए रामले त म खुसी छु भन्दै थियो मसँग, ऊ खुसी नै थियो, यसरी पनि भनिराखेका हुन्छौँ हामी। अब इङ्ग्लिसमा यही कुरालाई एक्सप्रेस गर्नु पर्यो भने यही कुरालाई रामले भन्यो भन्दा यहाँ टोल्ड गर्ने कि सेड नै राख्ने?
रामले भन्यो।
Ram told.
अब हजुरहरूले सुन्नुभएको होला, यहाँ टोल्ड प्रयोग भएको पनि सुन्नुभएको होला, हो कि होइन? जस्तो राम टोल्ड that, हामीले हाई स्कुल लेभलमा पनि अब कतिपयले पढ्यौँ होला, स्कुलमा पढ्दा पनि हामीलाई सिकाइयो होला यो कुराहरू।
सुनेको।
अब त्यहाँ धेरै जसो त्यहाँ टोल्ड गरे हुन्थ्यो कि एएसकेडी, आस्क्ड, अर्डर्ड, सजेस्टेड, यस्तो वर्डहरू प्रयोग गरिएको हुन्छ यहाँ। अब हामीले यहाँ टोल्ड गर्ने कि सेड नै राख्ने? टोल्ड कस्तो अवस्थामा गर्ने?
सेडै हुन्छ ल सर यसमा।
के होला, सेड होला कि टोल्ड?
सेड
टोल्ड हुन्छ।
Said भनेको के हो र टोल्ड
रामले सेड
यहाँनिर यो कन्फ्युजन हामीमा हट्न पर्यो।
भनेको के हो? सर पहिला चाहिँ टोल्ड भनेको के हो?
टोल्ड कस्तो अवस्थामा गर्ने? रामले मलाई भन्यो म खुसी छु, यस्तो अवस्थामा टोल्ड गर्ने हो।
रामले मलाई भन्यो, अब्जेक्ट पनि हुनु पर्यो।
Ram told me that.
रामले मलाई भन्यो म खुसी छु भन्दा Ram said to me.
भन।
एकछिन एकछिन एकदम ध्यान दिनु होला। हो, यहाँनिर टोल्ड गर्ने कि सेड गर्ने? यो सुरुवातदेखि यो जिरोबाटै हामीले सिक्दै गयौँ भने पछि हाई लेभल भन्ने आएर सब एकदम हाई लेभल च्याप्टर हो यो, ग्रामरको लास्ट च्याप्टर हो यो। सुरुदेखि योबाटै गयौँ भने पछि बुझिन्छ, फेरि गाह्रो हुन्छ। कहाँनिर सेड, कहाँनिर टोल्ड। रामले भन्यो म खुसी छु, Ram said I am happy छ नि। यस्तो अवस्थामा हामीले राम सेड नै गर्ने। किन राम सेड गर्ने भन्दा there is no object.
No object.
हेर्नुहोस् है, अहिले टोल्ड कस्तो अवस्थामा गर्ने अहिले भनौँला। राम सेड मात्र छ नि त, रामले भन्यो, कसलाई भन्यो त्यो क्लियर छ त? कसलाई भन्यो, रामले कसलाई भन्यो स्पष्ट छ? छैन। हो, रामले कसैलाई भनेको छैन, रामले आफूले आफैलाई भनेको छ। रामले मसँग भन्यो, रामले मलाई भन्यो अथवा रामले सीतालाई भन्यो, यस्तो छ? छैन। त्यस कारणले हामीले यहाँ टोल्ड आवश्यक हुँदैन। राम सेड गर्ने।
Said.
अब यहाँनिर नेक्स्ट स्टेपमा जाँदा हामीले कि भन्ने छ। रामले भन्यो कि ऊ खुसी थियो।
Ram said that he was happy.
He was.
रामले भन्यो कि ऊ खुसी थियो भन्दा राम सेड that.
Said that.
यो द्याटलाई हामीले यो कमा इन्भर्टेड कमा त्यत्तिकै हटाउन पाइँदैन, एउटा शर्त हुन्छ। So in place of comma and inverted comma we can add that here. सधैँ द्याट हुँदैन नि, फेरि यो पनि ख्याल गर्नु पर्यो, सधैँ द्याट हुँदैन। यहाँ यदि अफर्मेटिभ र नेगेटिभ छ भने मात्रै द्याट आरएसमा, किनभने राम सेड भनेको RV reporting verb, I am happy भनेको रिपोर्टेड स्पिच हो नि त। यो पनि हामीले बिर्सिनु भएन फेरि। I am happy भने यो के?
Reported speech.
Reported speech भन्छ यसलाई। रिपोर्ट गरिएको स्पिचलाई रिपोर्टेड स्पिच आरएस। अनि राम सेड भनेको what is this? This is reporting verb, REPORTING, reporting VERB verb, यसलाई छोटकरीमा आरभी भनिन्छ।
Reported verb.
कमाभन्दा अगाडिको भाग RV, Ram said RV, I am happy RS. RV means reporting verb, RS means reported speech है त। यसलाई हामीले आरभी र RS reported speech, reported speech RS, यो इन्भर्टेड कमा भित्रको भागलाई रिपोर्टेड स्पिच आरएस, कमाभन्दा अगाडिको भाग Ram said, this is reporting verb RV, यसलाई आरभी भन्नु पर्यो। अब हामीले यदि आरएसमा रिपोर्टेड स्पिचमा if there is affirmative or negative sentence we should add that, हामीले द्याट थप्ने। जस्तो राम सेड that, अब खुसी भएको को हो? राम हो नि त। ऊ खुसी थियो भन्दा I am happy भनेको म खुसी छु, ऊ खुसी थियो भन्दा
He was happy.
He was happy,
He was happy.
यसरी भन्दा Ram said that he was happy.
Happy.
ल, एउटा सेट भयो है त। यसमा एनी कन्फ्युजन? यसमा हजुरहरू clear? Are you clear on it?
Yes, sir.
रामले भन्यो म खुसी छु, Ram said I am happy, हजुरहरूले पनि लेख्नुभयो हुन्छ। इन्डाइरेक्ट स्पिच बनाउँदा रामले भन्यो कि ऊ खुसी थियो भन्दा Ram said that he was happy. हामीले we don't use told here, told हामीले यहाँ प्रयोग गरेनौँ, राम सेड नै गऱ्यौँ, कमा इन्भर्टेड कमा हटाएर द्याट गऱ्यौँ, I am ह्याप्पीलाई he was happy गऱ्यौँ। I am happy present simple tense हुन्छ, यसलाई पास्ट सिम्पलमा लिनु पर्यो। He was happy is am आरलाई was वेयरमा लिनु पर्यो। ल यसमा के छ? ल सेकेन्ड सेन्टेन्स जाउँ है त। ल अब यसमा हामी यहाँसम्म आउँदा क्लियर के भयौँ? रिपोर्टिङ भर्ब भनेको के, रिपोर्टेड स्पिच भनेको के? What is reporting verb? The part before comma is reporting verb.
Ram said
What is reported speech? The part
I am happy.
between two inverted commas, this is reported speech. र अर्को कुरा के कन्भिन्स भयो हामीले? सेड एक्लै छ, यदि यहाँ पछाडि अब्जेक्ट छैन, रिपोर्टिङ भर्बमा अब्जेक्ट छैन भने सेड नै रहन्छ है त। अब हामी टोल्ड कस्तो अवस्थामा गर्ने यो विषयमा जान्छौँ। Next number 2, रामले मलाई भन्यो म खुसी छु। रामले मलाई भन्यो अथवा रामले मसँग भन्यो, रामले मलाई भन्यो म खुसी छु। ल, सेट टूमा जाउँ है त। ल, नम्बर 2, नेक्स्ट एक्जाम्पल। रामले मलाई भन्यो म खुसी छु। रामले मलाई भन्यो भन्दा how can we say? Ram said me or Ram said to me?
Ram said to me.
हो, अब यहाँ अब्जेक्ट आइसक्यो। अघि रामले भन्यो भन्दा राम सेड ओन्ली, तर अब रामले मलाई भन्यो भन्दा Ram said To me.
To me.
To me.
अघि के थियो? अघिको इक्जाम्पल हजुरहरूले लेख्नु भएको छ होला।
Said.
पनि हजुरहरूले लेख्नु होला।
अघिको Ram That he was.
ल, हजुरहरूले पनि लेख्नु होला है।
Yes, sir.
Ram said to me. Ram said me मात्र हुँदैन। We should use said to here. Ram said to me, रामले मलाई भन्यो म खुसी छु। I am
Happy.
Happy. What is RV here? यो RV भयो। What is RS? I am happy, RS. त्यो त थाहा छ नि हामीलाई। Okay, RV RS, RV RS. RV means what is RV?
Reporting verb.
Reporting verb. What is RS? What is
Reported.
Reported speech. RS means reported speech. So Ram said to me, this is reporting verb. I am happy, this is reported speech. ल, RV र RS मा we are clear on it. Okay, then अब हामीले this is what? This is direct speech. Okay, यसलाई के भन्छ? Direct speech. अब हामीले के बनाउनु पर्यो?
Indirect speech.
Indirect. Okay, INDIRECT, indirect speech बनाउनु पर्यो। रामले मलाई के भन्ने ल भन्नुहोस् त? रामले मलाई
भन्यो।
रामले मलाई
भन्यो।
भन्यो कि खुसी को हो? राम हो नि।
ऊ खुसी।
ऊ खुसी, ऊ खुसी थियो। ल, हामी नेपालीमा त चेन्ज गर्यौँ। रामले मलाई भन्यो कि ऊ खुसी थियो।
थियो।
रामले मलाई भन्यो कि ऊ खुसी थियो।
Ram told me he was happy.
Ram Ram told me That he
Ram told me that. अब हजुरले लगभग थाहा पाइसक्नुभयो। जस्तो रामले मलाई भन्यो भन्दा सेड टु आयो भने चाहिँ टोल्ड गर्यो। जस्तो राम सेड मात्र थियो नि त योभन्दा अघिल्लो नम्बर वानमा। नम्बर वानमा Ram said I am happy हुँदा हामीले सेड नै राख्यौँ। Ram said that he was happy अघिल्लो सेन्टेन्समा नम्बर वानमा अघि। अब हामी यहाँ नम्बर टूमा रामले मलाई भन्यो, रामले सीतालाई भन्यो, रामले हामीलाई भन्यो हुनसक्छ। अर्थात् यहाँ अब्जेक्ट आयो नि त, मलाई भन्दा यहाँ अब्जेक्ट आएको छ नि। त्यस्तो अवस्थामा यहाँ सेड टु हुन्छ डाइरेक्ट स्पिचमा। रामले मलाई भन्यो कि, रामले यदि कसैलाई भनेको छ भने यहाँ राम टोल्ड भन्नुपर्छ। रामले भन्यो कि मात्रै छ भने राम सेड that भन्ने, रामले भन्यो कि राम सेड that, अथवा रामले कसैलाई भन्यो कि, अथवा रामले मलाई भन्यो कि, रामले सीतालाई भन्यो कि, रामले आफ्नो बुवालाई भन्यो कि, यस्तो भन्नु पर्यो। रामले कसैलाई भनेको यहाँ कुनै अब्जेक्ट आएको छ भने राम टोल्ड मी that भन्ने है त। Ram told me that, said to हुँदैन।
He was happy.
यदि रामले कसैलाई भनेको छ भने यहाँ राम सेड मी that त्यसो हुँदैन, Ram told me that. Comma inverted कमाको सट्टामा we should use that here. Next, I am ह्याप्पीको के हुन्छ? ऊ खुसी थियो भन्दा he was he was happy.
He was
Happy.
ल, यसमा एनिथिङ क्लियर? कस्तो अवस्थामा टोल्ड गर्ने हामीले? If there is said to, we should change said to into told. Ram said I am happy.
Ram said that he was happy. Ram said to me, I am happy. Ram told me that he was happy.
Ram told me that he was happy.
हामीले I am not happy मा पनि यही नै हो। Ram said to me, I am not happy छ भने के हुन्छ होला? Ram said to me, I am happy, म खुसी छैन।
I am not happy. I not happy भनेपछि त wasn't happy होला।
ल एकछिन है त। ल फेरि अब नम्बर थ्रीमा जाउँ। ल अहिले हामीले प्र्याक्टिस गरेको अफर्मेटिभ। ल नम्बर टूमा, नम्बर थ्रीमा जाउँ। नेगेटिभ। नेगेटिभमा सुरुमा डाइरेक्ट नै बनाऊ हो। रामले भन्यो, रामले भन्यो म खुसी छैन। के भयो यो? नेगेटिभ भयो नि हो।
म खुसी
अघि म खुसी छु थियो नम्बर वानमा, नम्बर थ्रीमा आउँदा रामले भन्यो म खुसी छैन। ल कसरी भन्ने?
Ram said to me, I am not happy.
ल भन्नुहोस्, रामले भन्यो, राम
Ram said, ए भन्यो रहेछ।
रामले भन्यो, Ram said
I am not happy.
I am not happy. I am not happy. यो पनि नेगेटिभ भयो नि हो। त्यसो क्रमशः हामी 1 2 3 4 यसरी जाउँ। 1 2 3 मा जाउँ। ल रामले भन्यो म खुसी छैन। ल इन्डाइरेक्ट बनाउनु पर्यो। के हुन्छ होला त? रामले
रामले
रामले भन्यो
कि
कि
कि ऊ खुसी थिएन।
ऊ खुसी थिएन। रामले भन्यो कि ऊ खुसी थिएन। ल कसरी भन्यो? टोल्ड भन्ने said.
Said. Ram said.
Ram said.
Ram said that
Ram said that
he was not happy.
He was not happy. He was not happy.
Not
Happy. Ram said that he was not happy. रामले भन्यो कि ऊ खुसी थिएन। सो हामीले यदि सेड मात्रै छ भने रामले भन्यो, रामले कसैलाई भनेको छ त? छैन, यहाँ अब्जेक्ट छैन। रामले सीतालाई भन्यो, रामले मलाई भन्यो, यस्तो छैन भने हामीले के गर्नु पर्यो? यस्तो अवस्थामा सेड नै राख्नु पर्यो। नेगेटिभ, अफर्मेटिभ वा नेगेटिभ छ भने कमा, इन्भर्टेड कमाको सट्टामा we should use that here. Okay, we should use that here. So this I am not happy is changed into he was not happy. I am happy, he was happy. I am not happy, he was not happy. यो भयो नेगेटिभ सेन्टेन्सको यसरी इन्डाइरेक्ट स्पिच बन्छ। Ram said I am happy. Ram said that he was happy. Ram said I am not happy छ भने के गर्नु पर्यो? Ram said that he
Ram said that he was Not happy.
was not happy भन्नु पर्यो। Negative. अब नेगेटिभ सेन्टेन्समा पनि रिपोर्टिङ भर्बमा यदि अब्जेक्ट छ भने के गर्ने? जस्तो रामले मलाई भन्यो म खुसी छैन, के हुन्छ होला? रामले मलाई भन्यो म खुसी छैन।
Ram said to me नै हुन्छ होला।
रामले मलाई भन्यो, खुसी नहुने राम हो कि म हो?
भन्यो।
राम, म खुसी छैन, राम नै हो नि त।
राम नै हो।
रामले भन्यो।
राम नै हो। खुसी नहुने भनेको राम, म खुसी छैन भनेको मतलब राम खुसी छैन है त, ऊ खुसी छैन।
राम खुसी छैन। ऊ खुसी छैन।
ल अब के भन्यो? रामले मलाई भन्यो भन्दा
Ram said to me,
Ram said to me
I am not happy.
I am not happy. म खुसी छैन भन्दा Ram said to me I am not happy. म खुसी छैन। अब रामले मलाई भन्यो कि, रामले मलाई भन्यो कि को थिएन? ऊ खुसी
राम खुसी थिएन, ऊ खुसी थिएन।
ऊ खुसी थिएन।
कसरी भन्ने?
Ram told me
Ram told
me that he was happy.
me that
He was not happy.
he He was not happy.
He was
यहाँ टोल्ड किन भयो, यहाँ सेड टु किन भयो, यो त बुझ्नुभयो नि।
not happy.
रामले कसैलाई भनेको छ, रामले मलाई भन्यो भन्दा यहाँ सेड टु लगाउनु पर्छ। सेडले मात्रै काम गर्दैन। राम सेड मी होइन, राम सेड टु मी भन्नु। योभन्दा अघिल्लो सेन्टेन्समा के थियो? Number
Ram said, I am happy.
Ram said थियो। अहिले हामी नम्बर 4 मा छौँ नि, हो। रामले मलाई भन्यो भन्दा राम सेड टु मी, रामले भन्यो, राम सेड, रामले मलाई भन्यो, Ram said to me.
Said to me.
म खुसी छैन, I am not happy. यदि रामले कसैलाई भन्यो, जस्तो रामले सीतालाई भन्यो, Ram said to Sita I am not happy छ भने पनि Ram told Sita that he was not happy. अर्थात् रामले मलाई भन्यो भन्दा यहाँ सेड टु लाग्यो, सेड टु भएकै कारणले गर्दा यहाँ टोल्ड भयो। सधैँ टोल्ड हुन्छ त? सधैँ टोल्ड हुन्छ? हुँदैन। जस्तो वाक्य त यहाँ अघि अफर्मेटिभ थियो नम्बर 1 र 2 मा, 3 र 4 मा के भयो? नेगेटिभ भयो नि वाक्य। I am happy, I am happy affirmative, I am not happy negative.
Negative.
यसको इन्ट्रोगेटिभ के हुन्छ होला? म खुसी छु, I am happy. म खुसी छैन, I am not happy. म खुसी छु त? म खुसी छु भन्दा I am happy भनिन्छ इङ्ग्लिसमा। म खुसी छैन, I am not happy. म खुसी छु, खुसी छु कि छैन?
Am I happy?
Am I happy भन्नुपर्छ। Yes, am I happy? म कस्तो छु? How am I? How am I? म कस्तो छु? डब्लुएच क्वेसन हुन्छ। एम I not happy भन्यो भने नेगेटिभ इन्ट्रोगेटिभ। सुन्नु है एकदम, I am happy म खुसी छु, I am not happy म खुसी छैन। एम I happy म खुसी छु त? एम I not happy म खुसी छैन त? How am I म कस्तो छु? How am I म कस्तो छु? ल अब इन्ट्रोगेटिभमा जाउँ है त, नम्बर 5 मा जाउँ। नम्बर 5 मा, नम्बर 5 भनेको इन्ट्रोगेटिभ। रामले मलाई भन्यो,
रामले मलाई भन्यो,
रामले मलाई भन्यो म खुसी छु,
के म खुसी छु?
अथवा कहिले तिमी खुसी छौ हुन सक्छ, तिमी खुसी छौ यस्तो पनि भनेको हुन सक्छ। रामले मलाई भन्यो म खुसी छु, म खुसी छु कि छैन भनेर रामले आफू खुसी छ कि छैन भन्ने कुरा सोधे हो नि त। अघि म खुसी छु पूर्ण विराम, म खुसी छैन भन्दा पनि पूर्ण विराम, म खुसी छु भन्दा के भयो यहाँ? क्वेसन मार्क भयो।
Question mark.
म खुसी छु यस्तो क्वेसनलाई इन्ट्रोगेटिभ भन्छ अथवा यस नो क्वेसन पनि भन्ने गरिन्छ इङ्ग्लिसमा। यस अथवा नो आन्सर आउने भएकोले म खुसी छु यस नो क्वेसन अथवा इन्ट्रोगेटिभ। ल यो त सजिलो छ। रामले मलाई भन्यो नभनौँ, रामले भन्यो मात्र गरौँ है त। पहिले रामले भन्यो, रामले भन्यो म खुसी
छु,
म खुसी छु कसरी भन्ने?
Ram said.
Ram said, Ram said,
Ram said, am I happy?
Am I happy? Am I happy? Ram said, am I happy? रामले भन्यो म खुसी छु। कसरी भन्ने ल? रामले सोध्यो भन्ने हो। अब क्वेसन भयो नि त, अब सोध्यो क्वेसन भयो नि त। म खुसी छु भन्दा त यो क्वेसन भयो नि।
म खुसी
खुसी छु भनेपछि रामले सोध्यो। अब के भन्ने होला? सोध्यो
राम asked
that भन्ने
asked asked भन्ने होला नि सर, सोध्यो भन्ने सर।
सोध्यो भन्दा
Ram asked.
Ram asks if
Ram asked.
Ram asked.
ऊ खुसी थियो।
If he was
खुसी।
Ram asked गर्नु पर्ला।
राम
अवस्थामा आस्क्ड नै गर्नु। राम आस्क्ड यदि भन्दा इफ अथवा
Asked If
he happy हुन्छ।
he was
he was
happy.
If
If अथवा whether, WHETHER, whether गर्नु पर्छ। Ram said, "Am I happy?" रामले भन्यो, म खुसी छु। रामले सोध्यो यदि ऊ खुसी थियो। Ram asked if he was happy. इफको सट्टामा हामीले वेदर पनि प्रयोग गर्न सक्छौँ। सो इन this way यसरी इन्ट्रोगेटिभ सेन्टेन्सको इन्डाइरेक्ट स्पिच यो तरिकाले हुन्छ। रामले भन्यो म खुसी छु। कसरी रामले मानौ एम I happy भन्यो हामीसँग भने हामीले त्यही कुरा अन्यत्र भन्नु पर्यो भने Ram asked if he was happy भन्नुपर्छ। आईलाई के गर्नु पर्यो? हामीले हिमा लिनु पर्यो। खुसी भएको त राम हो नि त, हिमा लिनु पर्यो। अनि एमलाई केमा लिनु पर्यो? एमलाई कुनमा चेन्ज गर्ने? वाजमा लिनु पर्यो, ह्याप्पी जस्ताको तस्तै। Okay, am is change into, आईलाई हिमा लिनु पर्यो, आईलाई हिमा, एमलाई हामीले वाजमा लिनु। एमलाई M I is change into was, आईलाई हामीले हिमा लिनु पर्यो, त्यसपछि एमलाई हामीले वाजमा लिनु पर्यो। Ram said, "Am I happy?" Ram asked if he was happy. Ram said, "I go to school." के होला? Ram said, "I go to school."
I go to school.
Ram, yeah, I go to school. Ram said he went to school. Ram said he went to school. Ram said, "Do I go to school?"
Do I go to school?
Ram said, "Do I go to school?" Ram asked if he went to school भन्नुपर्छ। प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पलमा जाने। जस हामी इन्ट्रोगेटिभ अर्को सिम्पल, अहिले त्यति नजाउँ। अहिले हामी सिम्पली अर्को, रामले मलाई भन्यो भनेपछि रामले मलाई भन्यो, रामले मलाई भन्यो म खुसी छु त। ल, यसलाई कसरी भन्ने इङ्ग्लिसमा? रामले मलाई भन्यो म खुसी छु।
Ram Ram said to me, Am I happy?
Ram Ram said to me. Yes, am I happy? Direct स्पिचमा first letter capital हुन्छ है त। रिपोर्टेड स्पिचको first letter capital. Ram said to me, "Am I happy?" ल, नेपालीमै बनाउँ न त। ल, पहिले रामले मलाई सोध्यो
सोध्यो।
यदि ऊ
यदि ऊ
यदि ऊ खुसी
थियो।
यदि ऊ खुसी थियो। रामले मलाई सोध्यो यदि ऊ खुसी थियो। कसरी भन्ने?
Ram asked me.
Asked to me भन्ने कि asked me?
Asked me.
Asked to me.
Asked me.
Shed टुलाई नै टोल्ड गरे जस्तै सेड टुलाई नै आस्क्ड गर्ने। आस्क्ड टु मी होइन।
Asked me.
Yeah, Ram asked me. Said टुलाई हामीले आस्क्ड भन्ने। Ram asked me, रामले मलाई सोध्यो।
लिएन।
ल, आईलाई के गर्ने अब? कमा कमा इन्भर्टेड कमा। यदि भन्दा if, okay, यदि भन्नु पर्यो। यहाँसम्म रामले मलाई सोध्यो, राम आस्क्ड मी, यदि if थियो।
If he Was happy.
ऊ खुसी थियोलाई के भनिन्छ? He was happy. यही छ त। रामले मलाई सोध्यो यदि ऊ खुसी थियो। इफ ऊ खुसी थियोलाई इङ्ग्लिसमा he was happy भन्ने हो नि त। He was happy. If he was happy.
He was
If he was happy, यसरी भयो।
Asked me.
Ram asked me if he was happy. Am I happy लाई हामीले रामले मलाई भन्यो म खुसी छु। पहिले त हामीले नेपालीमै बनाउन जान्यौँ भने अनि इङ्ग्लिसमा बनाउन सजिलो हुन्छ। त्यस कारण यो मेथड, ट्रान्सलेसन मेथडले यहाँ सहज हुन्छ, हामीलाई सजिलो हुन्छ। रामले मलाई भन्यो म खुसी छु। रामले मलाई सोध्यो यदि ऊ खुसी थियो। अर्थात् हामीले नेपालीमा बनाउँदा म खुसी छुलाई ऊ खुसी थियोमा लिनु पर्यो, कमा इन्भर्टेड कमालाई यदिमा लिनु। अब हामीले इङ्ग्लिसमा बनाउँदा एकदम सहज हुन्छ सुरु सुरुमा, फर्स्ट स्टेजमा, पछि पछि त हामी हेबिचुअल भइहाल्छौँ। रामले मलाई सोध्यो, राम आस्क्ड मी भइहाल्यो। यदि भन्दा इफ भयो। ऊ खुसी थियो होला, he was happy, he was happy. अब डब्लुएच क्वेसन छ ल, नम्बर 7मा जाउँ न ल, डब्लुएच क्वेसनबाट बनाऊ है त। जस्तो डब्लुएच क्वेसन कस्तो कस्तो क्वेसनहरू, जस्तो where are you going, what are you eating, what do you play, यस्ता वाक्यहरूलाई हामी डब्लुएच क्वेसन भन्छौँ। जस्तो डाइरेक्ट स्पिचमा सपोज रामले मलाई भन्यो, मानव तिमी कहाँ जाँदैछौ भन्यो। ल, तिमी कहाँ गइरहेका छौ अथवा तिमी कहाँ जाँदैछौ। है त। रामले मलाई भन्यो तिमी कहाँ जाँदैछौ, एउटा वाक्य भयो। ल, यसलाई इन्डाइरेक्ट बनाउँदा के हुन्छ होला इङ्ग्लिसमा? डाइरेक्टमा रामले मलाई भन्यो तिमी कहाँ जाँदैछौ।
रामले मलाई सोध्यो।
नेपालीमै बनाउँ न ल, नेपालीमै बनाउँ, पछि इङ्ग्लिसमा ट्रान्सलेट गरौँ ल। रामले मलाई भन्योलाई के गर्ने?
Ram said to me.
रामले मलाई
होइन, अहिले इङ्ग्लिसमा नजानुहोस् न, पहिला इन्डाइरेक्ट।
रामले मलाई सोध्यो।
पहिला ल नेपाली बनाउँ न ल, हामीले नेपालीमै बनाउँ न हजुरहरूलाई सजिलोको लागि।
नेपालीमै बनाउन आएको छैन सर।
ल, नेपालीमै बनाउन आएन भने अलिक गाह्रो हुन्छ। ल, रामले मलाई भन्योलाई के गर्ने?
रामले मलाई
क्वेसन हो नि त, त्यो अफर्मेटिभ
रामले मलाई सोध्यो
सोध्यो।
हो कि नेगेटिभ हो कि इन्ट्रोगेटिभ हो कि डब्लुएच क्वेसन?
कि म कहाँ जाँदैछु।
WH question sir.
WH question आउने बित्तिकै, क्वेसन मार्क आउने बित्तिकै यहाँ रामले मलाई सोध्यो।
सोध्यो कि म कहाँ जाँदैछु थिएँ।
कहाँ जाँदैछौ?
तिमी कहाँ जाँदैछौ?
रामले मलाई सोध्यो कि म कहाँ जाँदै थिएँ। रामले मलाई सोध्यो कि म कहाँ जाँदै थिएँ, म कहाँ जाँदै थिएँ।
जाँदै थिएँ।
रामले मलाई सोध्यो कि म कहाँ जाँदै थिएँ, मिल्यो नि हो? ल, अब के हुन्छ होला? रामले मलाई सोध्यो कि म कहाँ जाँदै थिएँ।
म कहाँ राम।
यसरी रामले मलाई सोध्यो तिमी कहाँ जाँदैछौको इन्डाइरेक्ट स्पिच के भयो? रामले मलाई सोध्यो कि म कहाँ जाँदै थिएँ। जाने व्यक्ति राम हो कि म हो?
म हो।
म।
जाने व्यक्ति म हो। कहीँ जान लागेको व्यक्ति भनेको यहाँ म हो। रामले मलाई भन्यो तिमी कहाँ जाँदैछौ। भन्योलाई के गर्यौँ हामीले? भन्योलाई सोधेमा लियौँ।
सोध्यो।
सोध्यो।
जाँदैछौ, तिमी कहाँ जाँदैछौलाई म कहाँ जाँदैछु नभनेर म कहाँ जाँदै थिएँ गर्नुपर्छ। अब हामी बनाउन सकिहाल्छौँ। र रामले मलाई भन्यो,
Ram said to me.
Ram said me कि Ram said to me?
Ram said to me.
Said to me.
Ram said to me.
Where are you going?
कहाँ जाँदैछौ? Where do you go? Where are you going? Where did you go?
Where are you going?
के भन्ने? तिमी कहाँ जाँदैछौ?
कहाँ
Where are you going?
Where are you going?
Where are you going? Where are you going भनेर तिमी कहाँ जान्छौ? Where do you go? तिमी कहाँ जाँदैछौ? Where are you going? Ram where are you going?
अब in
अब रामले मलाई सोध्यो कि, क्वेसन भयो Ram
Ram asked.
Ram asked To me
Ram
Ram
if where was you going?
Ram asked to me or Ram asked me?
Asked me.
Asked me.
Ram asked Me मात्र गर्नु पर्यो। Ram asked me.
Me.
Yeah.
If Was you going?
Ram asked me.
If कि that हो सर? कि भनेपछि त if हुनलाई त यदि चाहियो होइन र?
If हुन्छ।
If हुनलाई त यदि चाहियो।
That होला नि सर, कि भनेपछि।
That त अफर्मेटिभ र नेगेटिभमा मात्रै हो।
डब्लुएचमा चाहिँ।
ल के गर्ने ल? अफर्मेटिभ र यो अफर्मेटिभ पनि होइन, नेगेटिभ पनि होइन, द्याट राखौँ भने।
इफ राखौँ भने पनि।
अब इफ राखौँ भने यो यस नो क्वेसन होइन, इन्ट्रोगेटिभ होइन यहाँ। यसको सोलुसन के होला? अब यो की को ठाउँमा के राख्ने? अब यो कीले पार्यो नि त समस्या त।
हजुर।
यो कीको ठाउँमा यही वेयरलाई नै ल्याएर राख्ने हो।
फेरि डब्लुएच क्वेसन ल्याउने?
डब्लुएच वर्ड नै ल्याएर राख्ने। यहाँ द्याट पनि नराख्ने, इफ पनि नराख्ने, यही वेयरलाई ल्याएर राख्ने। रिपोर्टेड स्पिचमा जुन डब्लुएच वर्ड छ त्यही डब्लुएच वर्डलाई कन्जङ्सन बनाएर राखिन्छ। जस्तो यो रिपोर्टेड स्पिच हो, राम एकछिन है, एकदम ख्याल गरेर सुन्नु होला यहाँनिर।
डबल वेयर हुन्न सर?
Ram said to me, this is reporting verb. Where are you going, this is reported speech. किनकि यो एकदम छुट्टिएको छ, फर्स्ट लेटर समेत क्यापिटल छ यहाँ, यो अलग सेन्टेन्स हो। झट्टै हेर्दा हुन त अलग सेन्टेन्स त होइन, कमा इन्भर्टेड कमा छ, यो क्लजको रूपमा काम गरिराखेको छ, तर पनि फर्स्ट लेटर समेत क्यापिटल भएपछि यो अलग सेन्टेन्स र हो, फुल स्टप नभएको। त्यस्तो अवस्थामा यदि यहाँ डब्लुएच वर्डबाट यदि रिपोर्टेड स्पिच आरएस सुरु भएको छ भने त्यहाँ इफले पनि काम गर्दैन हो, त्यहाँनिर अब अर्को केले पनि काम गर्दैन त, द्याटले पनि काम गर्दैन भने त्यस्तो अवस्थामा यही डब्लुएच वर्ड नै आउँछ। राम आस्क्ड मी वेयर नै आयो। कि भन्ने ठाउँमा हामीले के राख्यौँ? वेयर आइसक्यो है त। Are you clear? रामले मलाई सोध्यो, राम आस्क्ड मी वेयर, अब म कहाँ जाँदैछु के भन्ने?
Where was you going होला फेरि।
Where was where
अब त अफर्मेटिभमा गइहाल्यो नि त, म कहाँ जाँदै थिएँ।
Where was
अब कहाँ कि पनि होइन, यहाँ कहाँको सट्टामा यहाँ वेयर, वेयर कहाँ भन्दा वेयर आइसक्यो। अब म जाँदै थिएँ बाँकी रह्यो।
Where I was going.
Where was
रामले मलाई सोध्यो म कहाँ जाँदै थिएँ। Where I was
Where was going.
Was going भन्नुपर्छ। कहाँ भन्ने वेयर भएर आइसक्यो। अब यो कि भन्ने नराखे पनि हुन्छ। यो कि नराखेर हामीले सिधै के गर्न सक्छौँ? रामले मलाई सोध्यो म कहाँ जाँदै थिएँ। रामले मलाई सोध्यो म कहाँ जाँदै थिएँ, यही नै हुन्छ। रामले मलाई सोध्यो म कहाँ जाँदै थिएँ। Ram asked me where I was going. कहाँ भन्दा वेयर, म जाँदै थिएँलाई I was going. रामले मलाई सोध्यो म कहाँ जाँदै थिएँ। Ram asked me where I was going. जस्तो अर्को है त, ल फेरि अर्को प्र्याक्टिस गरौँ अनि हुन्छ डब्लुएच क्वेसनको। रामले मलाई भन्यो तिमी के खान्छौ। रामले मलाई सोध्यो तिमी के खान्छौ, के हुन्छ होला यहाँ? रामले मलाई सोध्यो मैले के खाएँ अथवा म के खान्थेँ। रामले मलाई सोध्यो मैले के खाएँ। यो हुन्छ ल। रामले मलाई सोध्यो मैले के खाएँ। तिमी के खान्छौलाई हामीले के गर्नु पर्यो?
के खायो?
मैले के खाएँ, खान्छौलाई खाएँ। रामले मलाई भन्यो तिमी के खान्छौ। रामले मलाई सोध्यो मैले के खाएँ। खाने व्यक्ति त म हो नि त।
Ram
Ram said to me. Ram said to me. तिमी के खान्छौ? Yes. What do you eat? What do you eat? रामले मलाई सोध्यो तिमी के खान्छौ भन्दा Ram said to me, what do you eat? रामले मलाई सोध्यो मैले के खाएँ, के हुन्छ होला? सेड टुलाई के गर्ने हामीले? Ram asked me
To me.
To me हुन्न, टु मी हुँदैन।
To ask me.
Ram asked me, Ram asked me मैले के खाएँ?
What
केलाई लिनु पर्यो पहिला, केलाई के भन्छ? What है त, के अगाडि?
What did it?
होइन, मैले के आइसक्यो, वाटमा आइसक्यो, के यहाँ आइसक्यो। ल, के वाट भएर आयो, मैले के खाएँ। अब त मैले खाएँ मात्रै बाँकी रह्यो नि त। जस्तो रामले मलाई सोध्यो, राम आस्क्ड मी, रामले मलाई सोध्यो, राम आस्क्ड मी, के पनि आइसक्यो, वाट पनि आइसक्यो। अनि यहाँ
I I ate हुन्छ होला त्यो भए त।
What I eat.
हेर्नुहोस् यहाँ यो क्वेसन मार्क पनि यहाँ पूर्ण विराममा चेन्ज हुन्छ है। What do you eat question mark, तिमी के खान्छौ भन्दा प्रश्नवाचक चिन्ह। रामले मलाई सोध्यो मैले के खाएँ, यहाँ प्रश्नवाचक चिन्ह नभए पनि यो इन्डाइरेक्ट क्वेसनमा प्रश्नवाचक चिन्ह हुँदैन। क्वेसन त क्वेसन नै भयो, but there is no question mark. रामले मलाई सोध्यो मैले, Ram asked me what I ate.
होला। What
I ate.
What I ate. रामले मलाई सोध्यो मैले के खाएँ भन्दा Ram asked me what I ate भन्नुपर्छ, मैले के खाएँ। त्यसै Ram said to me what do you eat, तिमी के खान्छौ भनेर मानौ राम भन्ने व्यक्तिलाई हामीलाई सोध्यो कहीँ कहीँ पार्टीमा अथवा कहीँ भोजमा हामी उपस्थित थियौँ, त्यहाँ एउटा राम भन्ने व्यक्तिले what do you eat भन्यो, तिमी के खान्छौ भनेर सोध्यो। त्यो कुरा हामीले अन्यत्र भन्नु पर्यो भने, त्यही कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने कसरी भन्ने? Ram asked me what I ate भन्नु पर्यो। रामले त मलाई सोध्यो कि म के खान्थेँ। Ram asked me what I ate. Ram said to me what do you eat, रामले त मलाई तिमी के खान्छौ भनेर सोध्यो, यसो भनेर मिल्दैन। So Ram asked me what I eat, यो हुन्छ। रामले सीतालाई भन्यो, रामले सीतालाई भन्यो रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। के हुन्छ होला यसको? रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। राम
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 सीतालाई भन्यो।
हजुर।
राम
रामले सीतालाई भन्यो।
Ram
Ram said to Sita.
Said to Sita.
Ram said to Sita.
I
I learn English. I L E R N learn English. Ram said to Sita, I learn English. यसको के हुन्छ होला?
रामले
इन्डाइरेक्टमा जाँदा
रामले
रामले सीतालाई
लाई भन्यो।
रामले सीतालाई
भन्यो।
भन्यो नै भयो। रामले सीतालाई भन्यो
भन्यो
कि म अङ्ग्रेजी सिक्छुलाई के हुन्छ?
कि भन्यो कि म
उसले अङ्ग्रेजी सिक्ने त राम हो नि, उसले अङ्ग्रेजी
सिक्यो।
सिक्योमा लेख्नु।
सिक्यो।
रामले सीतालाई भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। यसरी म अङ्ग्रेजी सिक्छुलाई हामीले के गर्यौँ? उसले अङ्ग्रेजी सिक्योमा लिनु पर्यो। के हुन्छ होला ल? राम
राम राम राम से सीता।
राम टोल्ड होला।
राम टोल्ड, राम टोल्ड। ल हामी अन्तिम अन्तिममा छौँ, थोरै एकछिन वेट गर्नु होला। ल यति हामीले सिक्नै पर्यो। Ram told Sita
that
that he learn English भन्नुपर्छ। भर्ब 1 भर्ब 5 छ भने हामीले भर्ब 2 मा चेन्ज गर्नुपर्छ। भर्ब 1 भर्ब 5 लाई के गर्ने? भर्ब 2 मा चेन्ज गर्नु पर्यो। रामले सीतालाई भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। Ram told Sita that he learn English. है त? अर्को कुरा यहाँ के हुन्छ भने यो त क्लियर हुनुभयो नि। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु के भयो? Ram said to Sita I learn English. ल हेर्नु, यसलाई थोरै चेन्ज गरौँ है त। म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु हुँदा के हुन्छ?
Am I learn English होला।
एमआई कि do I?
A
Ram said to Sita म अङ्ग्रेजी सिक्छु। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु, सिक्छु कि सिक्दिनँ? के हुन्छ ल? Ram said to Sita do I learn होला नि त। Do I learn English यो होला नि हो। Ram said to Sita do I learn English.
म त एमआईतिर त गएछु।
अब यहाँ के हुन्छ होला? यो त क्वेसन सोध्या हो नि त। रामले सीतालाई भन्योलाई के भन्ने? रामले सीतालाई सोध्यो।
सोध्यो।
रामले सीतालाई सोध्यो। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु हुँदा Ram said to Sita I learn English. रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। Ram said to Sita do I learn English. के भन्यो? रामले सीतालाई सोध्यो यदि के हुन्छ ल नेपालीमा बनाउन ल। यदि उसले
अङ्ग्रेजी
अङ्ग्रेजी सिक्यो।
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 ल रामले सीतालाई भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो। कसरी भन्ने?
Ram told
Ram
Sita
told के
Ram asked.
Asked.
Ram Asked.
Sita.
ठिक छ। अरू
If.
If he
यस्तो क्वेसन छ भने हामीले इफ अथवा वेदरले
If.
If
If he learned English.
He learn English.
Learn English.
If he learn English. यदि भन्दा अब हामीले इफ लगाउनु पर्यो। उसले अङ्ग्रेजी सिक्योलाई if he LERN Learn English.
Learned English.
Learned English.
हेर्नुहोस् है, राम आस्क्ड सीता, यदि भन्दा इफ लगाउनु पर्यो, if he learn English. रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्यो। Ram asked Sita if he learn English. ल नेक्स्ट है त, रामले सीतालाई के सोध्यो?
राम।
म के सिक्छु भन्यो। म के अथवा तिमी के सिक्छौमा जाउँ न ल। रामले सीतालाई भन्यो तिमी
के सिक्छ?
तिमी के सिक्छौ?
Ram said to Sita.
ल यसको पहिला पहिला नेपालीमै बनाउन ल। रामले सीतालाई भन्यो तिमी के सिक्छौ? यहाँ के होला इन्डाइरेक्टमा?
रामले
रामले सीतालाई सोध्यो।
सीतालाई सोध्यो।
सीतालाई सोध्यो।
सोध्यो।
अरू?
सोध्यो।
उसले के
उसले के
उनले के
रामले सीतालाई सोध्यो।
सिक्यो हुन्छ कि के हो?
रामले सीतालाई सोध्यो। ल फेरि ल, रामले सीतालाई सोध्यो।
सोध्यो।
के होला? रामले सीतालाई सोध्यो।
सोध्यो। के
रामले सीतालाई सोध्यो तिमी के सिक्छौ? उनले है त, उनले
के भन्छ?
के सिक्यो?
अङ्ग्रेजी भने सीता हो नि त। उनले के
उनले के सिक्यो?
सिकिन्। उनले के सिकिन्, पूर्ण विराम।
के
रामले सीतालाई भन्यो तिमी के सिक्छौ? रामले सीतालाई सोध्यो उनले के सिकिन् भन्नुपर्छ। सिक्छौ छ भने सिकिनमा गयो।
To Sita.
रामले सीतालाई भन्यो भन्दा के भन्यो? Ram
Said to
Ram said to Sita, Sita, What do you learn?
said to तिमी के सिक्छौ? What do you
What do you learn?
What do you learn? रामले सीतालाई भन्यो तिमी के सिक्छौ? Ram said to Sita what do you learn?
Ram
Learn.
To Sita.
यो त बुझ्नुभयो नि हजुरहरूले। रामले सीतालाई भन्यो तिमी के सिक्छौ, सजिलो भइहाल्यो। अब इन्डाइरेक्ट स्पिच, रामले सीतालाई सोधेको प्रश्न हामीले सुन्यौँ र अन्यत्र भन्नु पर्यो। रामले त सीतालाई यस्तो सोध्यो भन्नु पर्यो।
Ram asked Sita told हुन्छ।
टोल्ड भन्ने होला कि आस्क्ड?
Ram asked Sita, asked होला सर।
किन आस्क्ड? क्वेसन हो नि त, पछाडि क्वेसन मार्क छ हो त्यस्तो।
Ram Sita
asked Sita.
A
What she learn?
अब रामले सीतालाई सोध्यो, हामी यहाँसम्म आइसक्यौँ। राम आस्क्ड सीता भइसक्यो। रामले सीतालाई सोध्यो भन्दा राम आस्क्ड सीता भयो हो। अब हामी उनले के सिकिन्, केलाई लिनु पर्यो नि हो, केलाई लिँदा के हुन्छ?
होला।
What हुन्छ होइन र? के पनि आइसक्यो। अब उनले सिक्नेलाई she learn.
He was
She learn. यसरी what do you learn, what do you learn केमा गयो त? What she लर्नमा गयो।
Learn.
What do you learn जुन थियो यसको indirect speech what she learn.
What she
Yes. रामले सीतालाई सोध्यो उनले के सिकिन् भन्दा, रामले सीतालाई सोध्यो उनले के सिकिन् भन्दा Ram asked Sita what she learn, what she learn. ल मोटामोटी हामीले डाइरेक्ट भनेको के, इन्डाइरेक्ट स्पिच भनेको के रहेछ, एउटा मोटामोटी बेस चाहिँ बन्यो आज। भोलि थप प्र्याक्टिस, अझै हामी यसलाई 2-3 दिन प्र्याक्टिस गऱ्यौँ भने यसरी इन्डाइरेक्ट स्पिच बनाइँदो रहेछ, कसैले भनेको कुरालाई सुनेर अन्यत्र भन्नुपर्दा यसरी भनिँदो रहेछ भन्ने कुरा एटलिस्ट हामीले थाहा पाउनेछौँ। ल आजलाई हामी यति गरौँ। Thank you so much.
This much for today.
Okay, sir.
हस् ल।
Okay, have a good day, sir.
Thank you.
Sir, have a good day, sir.
Thank you. ल, सेम टु you है त। ल,